भयो? अब अरू त्यति नै।
भाग्यमानी, म पनि भयो, मलाई पनि दिनु आशीर्वाद।
By by.
तिमी पनि जोगी त अनि।
दा ल, ल दिदी, बस्नु है। हजुर, जानु पर्यो अब।
ल।
ल। दसैँमा आउनुहुन्छ होला नि? यसो मिलाएर आउनु न। पसिना पसिना। हाम्रो झोलाहरू यता सबै। यो चाहिँ हल्का यसो फोटोसोटो लिइदिउँ, फोटोसोटो लिइदिउँ, हल्का भिडियो सिडियो हल्का बनाइदिउँ भन्ने सोच लिएर। So hello everyone, welcome back to again. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छौँ। र अहिले चाहिँ हामी बिहान बिहान ठ्याक्कै कहाँ आएको छौँ भन्दाखेरि चाहिँ हामी टक्क बाँसघारीमा आएको छौँ। अनि किन भन्दाखेरि तामा खोज्नु क्या, तामा, तामा थाहा छ? थाहा छ नि तामा, होइन? हो, तामा खोज्न आएको क्या। यहीँ खोजेर यहाँ लाउनुलाई डोको यी सागर भाइ माथि हो। अलिक उज्यालो राम्रो भएको छैन क्या पुरै यी। त्यही माथि हामी घारीभित्र छौँ। ल, यस्तो घारीभित्र है, होइन? खाइदिन्छ भण्डारले। काट नि त नि। काटिदेऊ। भाँच्दा भाँच्दा भाँचिन्छ होला नि। त्यो सानो पनि काट है। यता तलतिर, यता तलतिर, यहाँ तल फाल न। त्यो सानो पनि काट न ल। कि?
एकछिन है, यहाँ माथितिर कति पो छ?
पहिला खोजी हेरौँ न माथितिर। यहाँ पनि रहेछ सानो।
यहाँ पल्लोमा छ।
छ। त घरमा पनि खानुहुन्छ कि खानु हुँदैन? पनि तरकारी खानुहुन्छ होला, होइन? यहाँ पर घरमा पनि तरकारी खानुहुन्छ होला। कतिवटा छ, जति छ त उता यता पनि लगिदिनु, आधी छोड्नुपर्छ, धेरै तलतिर बोक्नु सकिँदैन क्या, गह्रौँ हुन्छ, चिसो ओभर छ। थुप्रो छ। सोल्टी, खनन त्यहाँ कराएर तखुरेको नि। तुई गयो त थियो ते? ए, सोल्टीलाई तल कसले पुग्छ अरे?
यहाँ त राम्रो राम्रो, यो के हो? बेलै मारे तिनटा।
काट न, पर पनि लगिदिनु पर्छ हौ। आमाहरू पनि खानुहुन्छ नि त्यहाँ घरमा, होइन? कि खानु हुँदैन?
खानुहुन्छ नि।
डोको भरि पारेर लैजाऊँ न, तल चाहिँ अलिक कम लानुपर्छ तलतिर चाहिँ। तिमी पनि लान्छौ भने लैजाऊ घर। कस्तो पिसाब आइदिएको भने म पिसाब फेरिदिन्छु ल गाइस, एकछिन। म लगाइदेऊ न, म अब डोको बोकेर हिँड्छु। यो छर्के न छर्के भएको यी। ल, ल।
सिङ जस्तो भयो त नि।
भयो? फेरि एकपल्ट गरौँ भयो। मोटो झिनो भयो होला।
यता।
लु, त्यो पनि लगाऊ सबै। भयो? अरू कता कता छ?
यहाँ पर।
त्यो पर? लगाऊ, लगाऊ, लु। कतिवटा भयो टोटल हाम्रो? तिनवटा, पाँचवटा भयो होइन? भयो? अब अरू के यति नै?
यति नै लग्नु कि?
गरम पो हुँदो रहेछ। हामी घर जाने बाटो यो त होइन नि, होइन तलतिर।
तलतिर। हजुर।
गुड मर्निङ गुड मर्निङ भन्ने चराहरू नै। Good morning good morning. हजुर के हो सोल्टी खान्छ सागरले? हजुर यहाँ टाँसेर लानुपर्छ फेरि, परतिर त कसले टाँस्ने हुन्छ के भन्छ त्यस्तो हो।
यतिको मेसी चाहिँ अब चाहियो सोल्टी।
हजुर
खान्छ खाँदैन बोक्रा?
खोइ खाँदैन होला।
खोइ खान्छ खाँदैन
हो, त्यसो भए तास
खोइ फेरि
आहा,
त्यो मजाले देखाउँ ल।
बना खानु परेछ।
कस्तो हामी सब दुईजना देख्नु पऱ्यो है मस्त। यो खुकुरी बोको
मेन ओना धाङमाकै मान्छे नि सोल्टी लामो न।
घरतिर जान्छ अब
हजुर,
पाएको
ठुलो
हजुर
ए हुन्छ
ए ना
त्यस्तो टुप्पी त फालिदिँदा हुन्छ हौ।
त्यो कस्तो छ अलिक खाने खालको छ भने लु नि तामा पनि सफा गरिसक्यौँ हामीले, केलाइसक्यौँ।
सोल्टी हुन्छ बिचमा।
त्यसपछि हामी चाहिँ खलास अनि घरतिर हिँडेको।
खलास खलास।
सोल्टी अगाडि एउटा बोकेर हिँडिराख्नु भएको छ ऊ। ला
यो चाहिँ हाम्रो फेरि रकेट हो नि, नेपाली रकेट।
रकेट ऊ क्या मिसाइलको गोली, मिसाइल एकदमै डुम
मिसाइल पुरै युक्रेन रसियातिर जान्छ यो।
डुम डुम एकदम गर्दाखेरि लगभग भन्नै पर्ने हो भने यसले यसो के भन्छ त्यस्तै 13-14वटा जिल्ला एउटा फायर गर्दाखेरि 13-14 जिल्ला ध्वस्त पारिदिन्छ। त्यति यो गफ गरेको चाहिँ होइन, तर नर्मलमा त्यति चाहिँ झ्याउ छ।
मेसु बड्डे आउँदा मेसु चाहिँ बिग्रिँदैन है।
दिदी कहाँ हुनुहुन्छ? पायो तामा तर यहाँ धेरै यत्रो त कहाँ लगिन्छ र?
नकेलाई लिएको?
हजुर
नकेलाई
केलाको।
कस्तो नकेला नि।
अनि खोइ त 500।
सोल्टीले एउटा ल्याउनु भयो ठुलो, त्यो चाहिँ तलतिर लाने र यहाँ उब्रेको छ त।
छानेर लैजाऊ न, राम्रो राम्रो छानेर लैजाऊ न, राम्रो राम्रो।
यत्रो त के लानु र खै।
मेन मेसु बनामा त
हजुर
पेकु मेसु बनाएर सक्छ।
भ्यायो भने बनायो, नत्र फालिदिनु।
तेरि नासाली
यहाँको मान्छे
खानु पनि तरकारी मिठो हुन्छ नि।
अहिले दाइ चाहिँ बनाउनु आउँछु।
हो जसले बनाउँछ त्यसले खान्छ, जसले बनाउँछ त्यसले खान्छ। तपाईँ कतिको उ खानुहुन्छ तरकारी तामाको?
तरकारी तामाको चाहिँ मनपर्छ मेसुभन्दा।
धेरै खायो भने त पेट काट्दो रहेछ नि यसले पनि।
खोइ त
सो साथीहरू हामी चाहिँ आइसक्यौँ तामा लिएर। हाम्रो तामा ती देखिहाल्नु भयो त्यो डोकोमा होइन। आज तामा काट्ने सागरे हो।
काटिँदैछु कि म पनि के त तामा त के गर्नु
पहिला त सानो बच्चाहरूले काट्नु दिँदैन हुँदैन भन्थ्यो, अहिले त हुँदो रहेछ।
अहिले त मम्मीहरू पनि कराउनुहुन्छ नि।
त्यो अब छानौँ, त्यसपछि तपाईँहरूले अब अलिकति यतापट्टितिर बारेर खानु न।
बोको लैजाऊ न, राम्रो राम्रो छ नि लैजाऊ। अनि के
कम्ती चिसो कम्ती गरम हुन्छ। मलाई एउटा जेब्रा दिनु दिदी। हजुर हजुर, ए ए ए साँच्ची लु सागर जाम त आऊ। सोल्टी, ए सोल्टी, अँ मेन अमिलो ने भा।
ए लामा न चारी चारीको सोल्टी।
हजुर।
चिल्लो चिल्लो सोल्टी कसम छ भाइ।
हुन्छ हुन्छ सोल्टी। हुन्छ सोल्टी।
फेर्नै जुत्ता जाँदैन।
अँ।
एउटा के रहेछ न?
त्यो बेला त नमस्कार पनि गर्नु हुँदैन अरेको के?
टाढो जाने भए। आमा लु,
भाग्यमानी, म पनि मलाई पनि दिनु आशीर्वाद।
बाई बाई। यसरी यसरी हो। अन्त बस्नु ल। भनिसक्यो।
यो यिनीहरू जहिले सफा गरेर राख्नु है प्रकाश। यो सिङ्गे मोही जम्मै कालिनमा उहाँ आउँदाखेरि सेतो हुनु पर्यो।
सामानहरू त छोडेको छैन होला अब एउटा।
कुन त के के छ?
गरौँ भयो मेरो भाइ। म देखिन्छु कि देखिँदैन छैन कि भित्र देखाउनु हुँदैछ।
आलुको खोइ पाए पाङ्नु।
परसम्म तपाईँले नि।
क्रिम।
ए यहाँ छ तपाईँको क्रिम भित्र।
मेरो त फेस वास हो कि।
यो सोल्टीको त चारैपट्टि अगाडि पछाडि।
झोला ला, कान्छाको झोला त बेसी भयो नि साँच्ची नै।
झोलै झोला मेरो त एउटा छ।
अझै अर्को चाहिँ त्यही माथि रहनु यहाँको।
ल ल झोला सरी।
उनीहरू खिम पनि जोगी त अनि खानु। हर्दी खामा यी रुम
दाल जम्मा।
जम्मा।
महँगो मुयाङ दल्ली। लु लु, बाई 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 छोरो।
छोरो बस्दै गर्नुहोस् ल, म चक्लेट ल्याइदिन्छु ल।
बाई।
माया माया अनि माया अनि माया।
लु।
अब जानुभएको छ। सुँगुरहरू पनि कराउँदैछ मेरोहरू त ल। अब म पेकिनाइसीमा म आइना चारो भनेपछि यो बेलासम्म।
ल।
बाई बाई, म त गएको।
भारी।
Bye bye. सामान छोटेन नि।
कतिको दह्रो याङ?
दह्रै छ। भाइको ऊ जुत्ताहरू कहाँ लायो?
यहाँ सम्ममा त ठिकै हो फेरि।
त्यो नाम्लो पनि लामो त्यसको त के। बङ्सिलासम्म चर्को पऱ्यो भाइ चाहिँ।
कहाँसम्म जानुहुन्छ तपाईँ?
म यहीँसम्म यी।
डाँडासम्म?
अब जाँदैछ हौ, विरक्त लाग्दैछ। ऊ भन त एकछिन फोटो हानौँ थम्बेल।
जोगी जस्तो छ नि त्यो।
ल लु रेडी।
झोला चाहिँ।
झोला।
मेरोमा पनि देखिनु पर्यो है यताउता भिडियो कस्तो हुँदैछ।
देख्दैछ।
यता यता पनि छ है झोला यी।
सबै।
पछाडि पनि छ।
जसरी पनि चोकसम्म त निक्लिनु पऱ्यो नि त। लु दिदी बस्नु है। हजुर जानु पऱ्यो अब।
ल।
लु ल है।
बौमा।
बौमा खोइ कस्तो छ को नि?
हामी हाम फाल्दै गइहाल्छौँ नि।
दसैँमा आउनु छ होला नि, यसो मिलाएर आउनु न। स्वामी चाहिँ लागिसक्यौँ अब मधेसतिर।
लाग्यो पहाडको यात्रा सकेर।
हजुर, पहाड मधेस, फेरि पहाड आयो, त्यसपछि फेरि मधेस गयौँ, फेरि पहाडतिर निक्ल्यौँ, अब फेरि मधेसतिर जाँदैछौँ हामी आज।
सोल्टी मेरो इन्भाइटमा आउनुभएको, धेरै दुःख पाउनुभयो।
के दुःख सोल्टी यसो त्यो त होइन,
अब धेरै घाउहरू पनि बनाइयो खुट्टातिर।
अब सो बिहान गाह्रो भयो,
यत्तरीका
ओभरै पसिनै पसिना।
झोला ल
हाम्रो झोलाहरू यता सबै
झोला पनि विश्राम गरिरहेको छ।
हसिन र पसिन। ल पसिना झन् सबै पसिनाले भिजेर यी हटेर मास्टर गरौँ भएछ। सो साथीहरू, आज चाहिँ म घर पुगिसकेँ। हिजोसम्म गाउँमा थिएँ माथि दिदीहरूसँग। आज चाहिँ म घर ब्याक भइसकेँ। अनि सोल्टी पनि आउनु भएको छ हाम्रो गाउँतिर, पछाडि हुनुहुन्छ सोल्टी। अनि त्यही हो, सबै माहौल अलिकति के भयो भने धानहरू हरियो अलिअलि भएछन्, धानहरू हरियो हरियो भएछन्, अरू त त्यस्तै हो। चट्टने हामी चाहिँ हल्का यसो फोटोसोटो लिइदिउँ, हल्का भिडियो सिडियो हल्का बनाइदिउँ भन्ने सोच लिएर यहाँ आएको। अनि त्यही हो साथीहरू, जस धेरै समय नै बसियो गाउँ पनि, रमाइलो पनि भयो होइन। अनि मैले चार्जर ठोकिसकेँ, जस ठिक छ साथीहरू। अनि त्यही हो, अब आजको भिडियो रात पनि परिहाल्यो, आजको भिडियो यति नै। म मोबाइल चार्ज गर्नु जान लागेको, चट्टै यसो छर्केर आइदिएको क्या। अनि आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। भोलिदेखि मधेसको भ्लग आउँछ, पहाडको भ्लग आउँदै थियो, भिडियो आउँदै थियो, भोलिदेखि मधेसको भ्लग आउँछ। सो सपोर्ट चाहिँ उस्तै हुनुपर्छ साथीहरू है। अनि त्यही हो, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ। र इन्जोय गर्नु होला। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सकेसम्म भिडियो फुल वाच गरेर सपोर्ट गर्नु होला। Okay, love you all, bye. सोल्टी चाहिँ उतालाई फेरि